नमस्कार साथीहरू, नेपाल सरकारले 2082/83 सालदेखि नियुक्त हुने नयाँ कर्मचारीहरूका लागि ठूलो निर्णय लिएको छ। अबदेखि पेन्सन तथा उत्पादन सुविधा बन्द हुँदैछ र यसको सट्टामा योगदान आधारित सामाजिक सुरक्षा प्रणाली लागू गरिनेछ। यो निर्णयले तपाई हामी जस्ता सरकारी रोजगारी तयारी गर्ने सबैका लागि गम्भीर प्रभाव पार्नेछ। सम्पूर्ण जानकारीका लागि यो भिडियो अन्त्यसम्म कृपया हेरिदिनुहोस्। नेपाल सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र निवृत्त भरण कोष ऐन 2075 पहिले नै ल्याइसकेको थियो। 2075 सालदेखि सरकारी कर्मचारीहरूका लागि यो प्रणाली लागू भइसकेको हो, तर धेरै संस्थान, बोर्ड, समिति, प्रतिष्ठानले अझै पनि पुरै पेन्सन प्रणाली अपनाइएका छैनन्। र यस पत्रमा भएको मुख्य निर्णयहरू तफसिल अनुसार रहेछ। अब मुख्य निर्णय हेरौँ, जुन अर्थ मन्त्रालयले 2082/3/20 मा सबै मन्त्रालय र संस्थाहरूलाई पठाएको आधिकारिक पत्रमा उल्लेख छ। पहिलो निर्णय चाहिँ 2082/83बाट नियुक्त हुने सबै कर्मचारीहरूलाई पेन्सन वा उत्पादन दिइने छैन। दोस्रो, सबै मन्त्रालयले यो नियम लागू गर्ने जिम्मेवारी पाउनेछ। तेस्रो, यदि कोही संस्थाले नियम लागू गरेन भने त्यसको जिम्मा नेपाल सरकारले बेहोर्ने छैन। यसको प्रभाव चाहिँ अब के हुनेछ हेरौँ त। अब 2082/83 सालदेखि सरकारी जागिर खानेलाई पेन्सनको अधिकार रहने छैन। तलबबाट मासिक रकम सामाजिक सुरक्षामा जम्मा हुनेछ, जुन भविष्यमा प्राप्त हुनेछ। यस प्रणालीलाई आधुनिक र पारदर्शी भन्न सकिए पनि नियमित पेन्सन झैँ सुनिश्चित छैन। साथीहरू, यस्तो अपडेटले लोकसेवा तयारी गरिरहेका सबै युवालाई असर पुर्याउन सक्छ, तर यो नयाँ प्रणाली दीर्घकालीन रूपमा उपयोगी पनि बन्न सकिन्छ। नेपाल टेक गाइडले तपाईको लागि vacancy updates, form tutorial, syllabus help र सबै कुरामा साथ दिनेछ। लाइक, कमेन्ट, सेयर गर्न नबिर्स्नुहोला अनि अरू कुनै टपिकमा जान्न चाहनुहुन्छ भने त्यो तल कमेन्ट गर्नुहोस्। धन्यवाद।